नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। शुक्रबार नियुक्ति पाएका 3 जना राज्यमन्त्रीहरूले शुक्रबार अपराह्न शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले रूपा विक, पूर्णबहादुर तामाङ र अरुण कुमार चौधरीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। विक वन तथा वातावरण, तामाङ ऊर्जा र चौधरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीमा नियुक्त भएका थिए। असार 31 गते 22 सदस्यीय मन्त्रीपरिषद गठन गरिएको थियो भने शुक्रबार 3 जना राज्यमन्त्री थपिएसँगै मन्त्रीमण्डल पूर्ण भएको छ। नेकपा एकीकृत समाजवादीले 344 सदस्यीय केन्द्रीय कमिटी बनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकले आकांक्षीहरूलाई सम्बोधन हुने गरी ठूलो आकारको केन्द्रीय कमिटी बनाएको हो। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाललाई चयन गर्दै 93 जना केन्द्रीय सदस्यहरूको घोषणा गरेको थियो। शुक्रबार बसेको बैठकले केन्द्रीय सदस्यहरूको सङ्ख्या बढाएर 344 जना पुर्याउने निर्णय गरेको पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। काठमाडौँबाट पोखरातर्फ उडेको बुद्ध एयरको एउटा जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ नै फर्काएर अवतरण गराइएको छ। बुद्ध एयरका एक अधिकारीका अनुसार पोखरातर्फ उडेको फ्लाइट नम्बर 655 को जहाजमा प्राविधिक समस्या देखिएपछि शुक्रबार दिउँसो काठमाडौँ नै फर्काएर अवतरण गराइएको हो। कम्पनीका अधिकारीका अनुसार उक्त जहाज काठमाडौँबाट पार हुने क्रममा इन्डिकेटरमा समस्याको सङ्केत प्राप्त भएको थियो। उक्त जहाजका यात्रुलाई अर्को जहाजबाट पोखरा पठाइएको छ। सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग टाइम्स अफ डे टिओडी मिटरको तथ्याङ्क मागेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको शुक्रबारको बैठकपछि प्राधिकरणसँग टिओडी मिटरको डेटा माग्ने निर्णय गरिएको हो। समिति सभापति ऋषिकेश पोखरेलले टिओडी मिटरको प्रष्टता के हो प्राधिकरणसँग माग गर्ने बताएका हुन्। उनले 3 दिनभित्र सांसदहरूसँग भएका प्रमाणहरू सचिवालयमा उपलब्ध गराउन पनि निर्देशन दिएका छन्। यता नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्कलाइन विवादको जड उद्योगी व्यवसायीहरू भएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्कलाइन प्रयोग बापत पठाएको बिल चित्त बुझ्दो नहुँदा पनि व्यवसायीहरूले अहिलेसम्म पुनरावेदन नगरेको भन्दै प्रश्न उठाएका थिए। व्यवसायीहरूलाई विद्युत प्राधिकरणले पठाएको कुनै पनि बिलमा चित्त नबुझ्दा पुनरावेदन गर्न पाउने नियम रहेको छ। गत असार 23 गते नै अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दुर्गा सोढारीले एक महिना पुग्न लाग्दा बल्ल राजीनामा दिएका छन्। शुक्रबार प्रदेशसभा बैठकमा सम्बोधन गर्दै उनले पदबाट राजीनामा दिएका हुन्। केन्द्रमा काङ्ग्रेस एमाले गठबन्धन बनेपछि नेकपा एमाले सरकारबाट बाहिरिएको थियो। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सुदूरपश्चिम सरकार अल्पमतमा परेको थियो। सरकारले आइतबार साउन 20 गते काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरमा सार्वजनिक बिदा दिइएको गृह मन्त्रालयले जनाएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेललाई रातो मच्छिन्द्रनाथको भोटो देखाइनेछ। राष्ट्र प्रमुखलाई भोटो देखाउने प्रचलन रहिआएको छ। लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि राष्ट्राध्यक्ष भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण भएका छन् भने 47.09% विद्यार्थी नन ग्रेड एनजी अथवा अनुत्तीर्ण भएका छन्। शुक्रबार बिहान बसेको बोर्डको बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय गरेको थियो। गत वैशाख 14 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षामा 4,91,497 विद्यार्थी सहभागी भएका थिए। बिहिबार कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा एक महिलाको ज्यान लिएको बाघलाई शुक्रबार नियन्त्रणमा लिएको छ। शुक्लाफाँटा र बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले आज बिहान हात्ती मार्फत बाघलाई बेहोस बनाएर नियन्त्रणमा लिएको हो। बिहिबार दोधारा चाँदनी नगरपालिका 2 मा बाघको आक्रमणबाट 23 वर्षीय हिरा शाहको मृत्यु भएको थियो। हिराको ज्यान लिएको बाटेबाघ बुधबारदेखि नै सोही स्थानमा घुमिरहेको स्थानीयले बताएका छन्। र कावा महिला भलिबल नेसन्स लिगमा इरानले शुक्रबार श्रीलङ्कामाथि जित निकाल्दै पहिलो सफलता प्राप्त गरेको छ।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा इरानले श्रीलङ्कामाथि 3-2 को सङ्घर्षपूर्ण जित निकाल्दै नेपालमा जारी काभा महिला भलिबल नेसन्स लिगमा अङ्कको खाता खोलेको हो। इरानले दोस्रो खेलमा पहिलो जित निकाल्दा श्रीलङ्का भने दुई खेलमा पनि जित प्राप्त गर्न सकेको छैन। यसअघि पहिलो खेलमा इरान भारतसँग 3-1 र श्रीलङ्का आयोजक नेपालसँग 3-0 को सोझो सेटमा पराजित भएका हुन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।